दाइ हजुरहरू अनि हेर्नु न, अनि म सोध्छु कि।
दिने हो।
ल अब आज चाहिँ हजुरलाई हामीले हजुरले बोल्नुभयो नि, हजुरले के भन्नुभयो?
बोल्यो हिजो 10 जना, आज बोले पहिलो वक्ता म आज।
अहिले सरकारको बारेमा पनि पार्टीको बारेमा पनि पार्टी एकीकरण भयो, एकीकरण भइसकेपछि तलसम्म अहिलेसम्म एकीकरण भएको छैन। यी कुराहरूप्रति कतिपय गुनासा पनि आइरहेछन्। त्यसको साथसाथै अब चाँडोभन्दा चाँडो एकीकरण गर्नु पर्यो। पार्टीलाई वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, सङ्गठनात्मक रूपले पनि एकताबद्ध गर्नु पर्यो भन्ने भावना चाहिँ एकदम प्रबल रूपले उठेर आएको।
दाइ हजुरहरू अनि हेर्नु न, अनि म सोध्छु कि।
आज पनि सचिवालयको बैठकमा 18 जनाले बोल्नुहुन्छ, 18 जनाले
आधा आधी भएछ।
बाँकी 18, बाँकी 18।
45 जनाको स्थायी समिति।